हरियाली वनजंगल भएको चुरे पहाड र महाभारत पहाडको काखमा रहेको सुन्दर गाउँ। प्रशस्त उर्वरा शक्ति रहेको खेतीयोग्य जमिन अनि बीच भागमा रहेको चिल्लो कालोपत्रे सडक, यी मनमोहक दृश्यहरूले भरिएको यो गाउँ हो महेन्द्र झ्याडी। प्राकृतिक सौन्दर्यले भरिएको यो महेन्द्र झ्याडी गाउँ सिन्धुली जिल्लाको पश्चिम दक्षिण क्षेत्रमा पर्ने हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 4 मा पर्दछ। स्थानीय जानकारहरूका अनुसार धेरै वर्ष पहिले यस ठाउँलाई झ्याडी भनेर चिनिन्थ्यो। देशका तत्कालीन राजा महेन्द्र वीरविक्रम शाह घुमफिरको क्रममा एकपटक यस ठाउँमा आइपुगेको र राजा महेन्द्रले पाइला टेकेको भूमि भएकाले झ्याडीको अगाडि महेन्द्र थपेर महेन्द्र झ्याडी नामकरण गरिएको स्थानीय जानकारहरूको भनाइ छ। यहाँहरूलाई स्मरण नै होला कि देशमा संघीयता लागू हुनुअघि महेन्द्र झ्याडी नामको एक छुट्टै गाउँ विकास समिति रहेको थियो।
महेन्द्र झ्याडी भन्ने नामाकरण चाहिँ पहिलो चाहिँ झ्याडी मात्रै रहेछ। 25 सालमा हाम्रो यहाँको चाहिँ बुढापाकाहरूले चाहिँ भन्थे, राजा चाहिँ शिकार खेल्ने क्रममा या आफ्नो ठाउँ आफ्नो देश भ्रमणको रूपमा घुम्ने क्रममा चाहिँ यहाँ आइपुग्नु भयो अरे। त्यो आइसकेपछि अनि राजा महेन्द्रले चाहिँ यो ठाउँमा पाइला टेकिसकेपछि अनि त्यस पछाडि महेन्द्र भन्ने चाहिँ माथि थपियो, महेन्द्र झ्याडी। खास गरिकन यो झ्याडी हो, झ्याडीमा चाहिँ महेन्द्र थपियो, थपिसकेपछि महेन्द्र झ्याडी नामाकरण हुन पुग्यो।
नेपालको संविधान 2072 बमोजिम 2073 साल फागुन 27 गतेबाट स्थानीय तह लागू हुँदा साबिक महेन्द्र झ्याडी गाउँ विकास समितिको वडा नम्बर 2, 3, 4 र 5 को भूभागलाई समेटेर हालको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 4 बनाइएको हो। यस वडाको केन्द्र अर्थात् वडा कार्यालय यही महेन्द्र झ्याडीको बेलपुरमा रहेको छ। कुल 30.24 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडामा झन्डै 2 दर्जन बढी गाउँ बस्तीहरू रहेका छन्। मुख्य गाउँहरूमा बाह्रबिसे, बेलपुर, सिमलपुर, कुण्डटोल, बगौली, गुरुङटोल, हागपारा, घिसिङटोल, चारघरे, भुत्रे, चायाचुट्टी, लाकुरी बस्ती, चिसापानी, जुटपानी, भैँसे, बसन, बाखर्क लगायतका गाउँहरू पर्दछन्। यस वडामा आदिवासी जनजाति तामाङ समुदायको मुख्य बसोबास रहेको छ भने त्यसपछि सीमान्तकृत राई दनुवार, विश्वकर्मा, मगर, ब्राह्मण, क्षेत्री आदि जात जातिहरूको परापूर्वकालदेखि बसोबास रहेको छ। 2078 सालको जनगणना अनुसार यस वडाको कुल जनसङ्ख्या 2438 रहेको छ। जनगणनाको तथ्याङ्क अनुसार यस वडामा पुरुषभन्दा महिलाको संख्या धेरै रहेको छ। महिलाहरूको कुल संख्या 1289 अर्थात् 52.9% रहेको छ भने पुरुष 1449 अर्थात् 47.1% रहेको छ। वडामा 55.5% संयुक्त परिवार छ भने 44.5% एकल परिवार रहेको छ। कमल कुमार राई स्थानीय तह कायम भएपछि विक्रम सम्वत 2074 सालमा भएको पहिलो निर्वाचन र विक्रम सम्वत 2079 सालको दोस्रो निर्वाचनबाट हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्षमा जनताको अत्याधिक मतले निर्वाचित वडा अध्यक्ष। राजनीतिक नेतृत्व लिँदै निस्वार्थ सामाजिक सेवामा तल्लीन राईलाई जनताले पहिलो पटक वडा अध्यक्षमा निर्वाचित गराएर वडाको सबै क्षेत्रको समान विकास र परिवर्तनको जिम्मेवारी सुम्पिए। आफ्नो 5 वर्ष कार्यकालको दौरानमा विकास, परिवर्तन, पारदर्शी र परिणाममुखी जिम्मेवारी वहन गरेकै कारण उहाँलाई पुनः दोस्रो कार्यकालका लागि पनि जनताले आफ्नो मतले वडा अध्यक्षमा विजयी गराए। कमल कुमार राईलाई यस वडाले दुई दुई पटक केवल एक वडा अध्यक्षको भूमिकामा मात्रै होइन, समस्त वडावासी जनताको आवश्यकता परिपूर्ति गर्ने एक सक्षम, कुशल र जनताको सुख दुःखप्रति सधैँ दृढ संकल्प भएको स्थापित नेतृत्व पायो। वडा अध्यक्ष राई सहित निर्वाचित वडा सदस्यहरू, कर्मचारीहरू र स्थानीयवासीहरूको त्रिकोणात्मक मिलनले यस वडाले अहिले काँचुली फेरेको छ। मदन भण्डारी राजमार्ग सिन्धुलीको समग्र मरिन क्षेत्र र यहाँको जनजीवनलाई एक भयंकर नर्कबाट स्वर्गको अनुभूत गराउने अभूतपूर्व भौतिक विकास। यस वडाको अधिकांश भाग छोएर गएको यस मदन भण्डारी राजमार्गले नागरिकलाई यातायातमा जति सहजता ल्याएको छ, त्योभन्दा बढी यो सडक विकास र समृद्धिको बलियो पूर्वाधार बनेको छ। भौगोलिक रूपमा विकट रहेको यस वडाका नागरिकहरूले यति छिटै यत्रो ठूलो सडक बन्ला र सवारी साधनमा सजिलै देशका विभिन्न ठाउँमा यात्रा गरौँला भन्ने सायद कमैले मात्रै सोचेका थिए होलान्। तर अपत्यारिलो ढङ्गले आफ्नो घर आँगनको नजिकैबाट राष्ट्रिय स्तरको राजमार्ग बनेपछि यहाँका नागरिकहरू हर्षित मात्रै छैनन्, विगतको अन्धकारमय समय पार गरेर उज्यालो भविष्यको सपना देख्न थालेका छन्। यस सडकले विगतको विकट गाउँलाई बिस्तारै नयाँ सुनौलो सहरमा रूपान्तरण गराउँदैछ।
राजमार्ग नआउँदाखेरि हामी चाहिँ एउटा अब यो ठाउँ चाहिँ नर्क जस्तो अवस्थामा हामी बसिन्थ्यो। अब हिजोको दिनमा चाहिँ बिरामी हुँदाखेरि स्ट्रेचरमा मान्छे बोकेर हामी बागमतीसम्म होइन पुर्याउनु पर्ने, डोकोमा बोकेर पुर्याउनु पर्ने त्यस्तो अवस्था थियो। अहिले चाहिँ यो मदन भण्डारी जुन राजमार्ग चाहिँ खुल्यो, हामी 1 घन्टामा होइन सिन्धुली, त्यसपछि 1-1.5 घन्टामा हेटौँडासम्म हस्पिटल पुर्याउन सक्ने र अन्य कुरामा चाहिँ धेरै सहज भएको हामी महसुस भएर गाउँको धेरै विकास भएको छ। अब यो सडकको साथमा यो आएपछि होइन यो मूल सडक भयो, शाखा बाटाहरू हाम्रो टोल टोलमा गाउँ गाउँमा पुगेका छन्। सम्भवतः हरिहरपुर गढीमा एक दुईवटा टोल मात्र, सामान्य टोल मात्र नपुग्यो होला, नभए अन्य ठाउँमा कच्ची बाटो चाहिँ हिउँदको लागि भयो भने पुगेको हामी चाहिँ उ गर्छौँ।
पहिला त सर यहाँदेखि हामी बागमती पुग्नलाई 3-4 घन्टा मान्छे बिमारी हुँदाखेरि बोकेर लानुपर्ने सर। अहिले चाहिँ सुविस्तै भएको छ, घरमै आउँछ एम्बुलेन्स फोन गर्दाखेरि।
एक टुक्रा सिटामोल खानाको लागि एक दिनको बाटो हिँडेर हामी रोडमा पुग्नु पर्थ्यो। महेन्द्र राजमार्गमा पुगिसकेपछि अनि त्यस पछाडि हामीले सिटामोल खान पाइन्थ्यो भने अहिले आइकन चाहिँ अहिले त हाम्रो आँगनमा टोलमै हामी पाउँछौँ। हरेक सुविधाहरू अहिले हामीले पाइरहेका छौँ होइन। त्यसले गर्दा त्यो पहिलोको र अहिलेमा धेरै विकास चाहिँ तीव्र रूपले अगाडि बढेको हामी पाउँछौँ।
पहिलाको र अहिलेको त कता कता आकाश जमिनकै फरक छ नि सर। पहिला फर्स्टमा त हामीले त बोकाएर हो, खालि मान्छेले बोकेर आउने जाने एक दिन आउने एक दिन लाग्थ्यो, पुरै बोकेर हो। कहिले यस्तो बर्खाको टाइममा तपाईँ त्यो 2-3 दिनै लाग्थ्यो, कहिले झरी बादल खोलाले छेक्थ्यो, 3-4 दिनै लाग्थ्यो पहिला त। धेरै दुःख नै धेरै दुःख। त्यो अब त्यो हेर्दा हेर्दा अहिले त आफैलाई कथा जस्तो लाग्छ।
वडाको धेरैजसो भाग यस राजमार्गले छोएर गएपछि अन्य ठाउँमा सडक निर्माण गर्न सजिलो र कम खर्चिलो भएको छ। यस सडकले नछोएका यस वडाको अन्य गाउँ टोलसम्म पुग्ने ग्रामीण सडकहरूलाई पहिलो प्राथमिकता दिएर निर्माण गरिएको छ। हाकपारा बखफर हुँदै सर्लाहीको कर्मैया जोड्ने सडक, भुत्रेदेखि वडा नम्बर 3 को बाखर्क लिम्बुटार सडक, मरिन गाउँपालिका वडा नम्बर 3 देखि यस वडाको चायाचुट्टी जोड्ने सडक, बाह्रबिसे बेलपुर सिमलपुर बगौली जोड्ने सडक, बाह्रबिसे ढोका बसेरी हुँदै काभ्रेको महाभारत पुग्ने सडक लगायत एक दर्जन बढी निर्माण गरिएको कच्ची सडकलाई पक्की ढलान, नाला लगायतको संरचना निर्माण गरेर स्तर उन्नति गर्ने कामहरू धमाधम भइरहेको छ।
हाम्रो मुख्य सडक भनेको एउटा सडक त यही भइगयो होइन, मदन भण्डारी लोकमार्ग भयो। दोस्रोमा तपाईँको चाहिँ यो बक्खर करवैया सडक, अनि अर्को तपाईँको चाहिँ बनाउन सक्दाखेरि तपाईँको चाहिँ यो के अरे यो बोटिनी ढोका बसेरी हुँदै बोटिनी अनि काँस बकार निस्किने बाटो, त्यसलाई चाहिँ 8 नम्बर वडा हुँदै अनि उसमा हरियाण निस्किने बाटो एउटा सडक।
यो विशाल पुल यस वडाको हाकपारा र चाइचुट्टी गाउँ जोड्ने मरिन खोलामा निर्माण गरिएको झोलुङ्गे पुल हो।
मरिन खोलामा पुल नहुँदा विगत लामो समय निकै कहर सहेर जीवन बिताउन बाध्य भएका यस ओडाको चायाचुट्टी गाउँका नागरिकहरूले हिजो आज यही पुलमा वारपार गरेर थोरै भए पनि आनन्दको जिन्दगी बिताउन पाएका छन्। हागपारा र चायाचुट्टी जोड्ने यो पुल निर्माण सम्पन्न भएपछि विद्यार्थीहरूलाई विद्यालय आउजाउ गर्न र बिरामी हुँदा अस्पतालसम्म जान चायाचुट्टीका स्थानीयहरूलाई निकै सजिलो भएको छ। ग्रामीण भेगमा राष्ट्रिय प्रसारणको बिजुलीको प्रयोग गर्ने कुरा केही वर्ष अघिसम्म असम्भव जस्तै थियो। तर 2074 र 2079 मा भएको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको अथक प्रयासले आज यस ओडाको अधिकांश घरमा राष्ट्रिय प्रसारणको बिजुली पुगेको छ। गाउँघरमा विस्तार भएको बिजुलीले स्थानीयवासीको दैनिकीमा अहिले निकै फेरबदल ल्याएको छ। बिहान बेलुका बत्ती बाल्न मात्रै होइन, बिजुली आएपछि मेसिनको प्रयोग गरेर दैनिक खाद्यान्नका वस्तुहरू कुटान पिसान गर्न, मोबाइल, टिभी, रेडियो प्रयोग गर्न, विद्यार्थीहरूलाई पढाइ लेखाइ गर्न, विद्यालयमा प्रविधि मैत्री पठन पाठन गर्न जस्ता कैयौं कामहरूमा स्थानीयहरूलाई सुविधा भएको छ।
धेरै सुविधा भएको छ सर। अब यो बत्ती नहुँदाखेरि, सडक नहुँदाखेरि हामीलाई सरकारले दिएको योजना पनि हामीले गर्नु नसक्ने स्थिति थियो। अब बत्ती भइसकेपछि यहाँसम्म हामीले पानी तान्ने, तर यो अहिले 10 लाख रुपियाँ योजना हालिदिनु भयो, यो बत्ती नभए भए हामीले यो काम गर्नु नसक्ने, किनभने अब पानी तान्नु पर्यो, यसमा चाहिँ तपाईँको हरेक चिजको चाहिँ मोटरहरू औजारहरू चलाउनु पर्दाखेरि त्यो नहुने, हामीले त्यो काम पनि गर्न सक्दैन। बत्ती आइसकेपछि त्यो सबै काम गर्न हामीलाई सहज भयो र विकासको लागि सबैभन्दा पहिलो सडक र चाहिँ बत्ती हुनै पर्दो रहेछ भनेर महसुस गरेको छु।
टुकी बत्ती बालेर उज्यालो गरेर बस्थ्यो। अब टुकी बत्ती नहुनेले जङ्गलबाट दाउरा ल्यायो, दाउरा बाल्यो, उज्यालो बनायो, बस्यो। पानी तान्ने, बत्ती बाल्ने, कोहीले हावा खानु मन लागेको छ भने पङ्खा चलाउँछ।
बिजुली आएपछि हामीलाई पहिला अब यो हाइब्रिड मकैहरू पनि लगाइँदैन थियो, यो सिँचाइको कमीले गर्दा। यो लाइन आएपछि चाहिँ मोटरले पानी तानेर हाम्रो यो पाखो खेतहरूमा पनि मकै रोप्ने गरेको छ आजभोलि चाहिँ, यो लाइन आए पछाडि, नत्र पहिला नरोपिन्थ्यो। सजिलै भएको छ लाइन आएपछि।
हामीले बिहान बेलुकी त्यो बत्ती बाल्ने, हिउँदोमा मकै छर्यो भनेदेखि अलिअलि पानी तान्छ एकदम। मकै फेरि हिउँदोमा छरेपछि बर्खामा नछराउ जस्तो नै हुन्छ, त्यति फल्छन्। नेपाल सरकारले सुविस्ता त सुविस्ता दिलाएको छ जनतालाई।
गाउँमा बिजुली पुगेपछि स्थानीयलाई अझ बढी सजिलो मोटरबाट पानी तान्नका लागि भएको छ। बिजुलीको सहायताले मोटरको प्रयोग गरी बस्ती मुनि रहेका मुहानबाट सजिलै घरमा खानेपानी झर्दछ। बिजुली आएपछि खानेपानी अभाव हटाउन थुप्रै बस्तीहरूमा लिफ्ट खानेपानी योजनाहरू निर्माण गरी सञ्चालन गरिएको छ, जसबाट नागरिकहरूलाई स्वच्छ खानेपानी सुविधा पुगेको छ।
सजिलै छ। टोयलेट वस्तुलाई दिँदा यहीँ थाहा छ, कहिले नुहाउनु पाउँछ, कहिले लुगा धुन्छ।
यो पानी त अब खाने, टोयलेट लाउने सबै अहिले धेरै सुविधा छ, नत्र पानी कति कति ओसार्नु पर्थ्यो पहिला पहिला चाहिँ। धेरै राम्रो सुविधा छ अहिले।
कुलो मार्फत सिँचाइ सम्भव नभएका ठाउँहरूमा बिजुली लिफ्ट सिँचाइ निर्माणमा पनि ठूलो फड्को मारेको छ। खेतीयोग्य जमिनमा सिँचाइ पुर्याई उत्पादन बढाउन जुटपानी लिफ्ट सिँचाइ, झ्याडी लिफ्ट सिँचाइ लगायत साना ठूला गरी आधा दर्जन बढी लिफ्ट सिँचाइ योजनाहरू निर्माण भएको छ।
हामीले विद्युत चाहिँ प्रत्येक बस्तीहरूमा चाहिँ पोलहरू पुर्याएका छौँ र अब थोरै मात्र बाँकी यो पकौली भन्ने ठाउँमा चाहिँ अब केही पोलहरू आवश्यकता परेको छ, त्यो पनि हामीले माग गरिसकेका छौँ। त्यो पनि छिट्टै हामीले चाहिँ त्यसलाई विस्तार गर्ने सोचमा छौँ हामी।
यो सुन्दर र आधुनिक भवन हो यसै वडामा रहेको महेन्द्र झ्याडी स्वास्थ्य चौकीको। देख्दा यो भवन जति सुन्दर र अत्याधिक देखिन्छ, त्यति नै विश्वासिलो र गुणस्तरीय स्वास्थ्य उपचार सेवा प्रवाह भइरहेको छ। यस स्वास्थ्य चौकी जिल्लाका स्वास्थ्य चौकी मध्ये उत्कृष्ट सेवा प्रवाह गर्ने स्वास्थ्य चौकीमा पर्दछ। यस स्वास्थ्य चौकीबाट वडाका नागरिकहरूले आकस्मिक तथा प्राथमिक उपचार सेवा लिँदै आएका छन्। यस स्वास्थ्य चौकीमा आधुनिक उपकरण र दक्ष स्वास्थ्यकर्मीसहित बर्थिङ सेन्टर सञ्चालनमा रहेको छ, जसले आमा र बच्चा दुवैको जीवन रक्षा गर्दछ। मातृ शिशु सुरक्षा, परिवार नियोजन सेवा, खोप सेवा, निशुल्क तथा सशुल्क फार्मेसी सेवा, आकस्मिक तथा प्राथमिक स्वास्थ्य उपचार सहित नागरिकलाई स्वस्थ राख्नका लागि दैनिक सेवा प्रवाह भइरहेको छ।
हाम्रो महेन्द्र झाडी स्वास्थ्य चौकीबाट विशेष गरेर ओपिडी सेवा भयो, खोप सेवा, गाउँघर क्लिनिक सेवा भयो, त्यसपछि हाम्रो सुरक्षित मातृत्व अन्तर्गत ENC जस्तै गर्भवतीहरूले चेक जाँच भयो, अनि बर्थिङ सेन्टर पनि छ। बर्थिङ सेन्टरको हाम्रो सुत्केरी पश्चात घर भेट कार्यक्रम PNC भन्छौँ हामी, त्यसलाई घरमै गएर हाम्रो नर्सिङ सिस्टरहरूले गएर चेक जाँच गर्नुहुन्छ। त्यसपछि तपाईँको पोषण सेवाहरू पनि छ र यहाँ प्रयोगशाला पनि छ, ल्याब टेक्निसियनको दरबन्दी र ल्याबमा रगतको दिसा पिसाबको पनि चेक जाँच हुने गर्छ। अरू ड्रेसिङहरू भयो, अनि हाम्रो राष्ट्रिय स्तरको जुन कार्यक्रमहरू हुन्छ त्यो राष्ट्रिय जिल्लाबाट र पालिकाबाट जुन निर्देशन अनुसार हामी हिँड्ने गर्छौँ। र अर्को भनेको क्षयरोगहरूको पनि उपचार यहाँ हुने गर्छ र OTC centre पनि छ। कुपोषित बालबालिकालाई यहाँ दर्ता गरेर हामी RUTF मार्फत उपचार पनि गर्ने गरेका छौँ। हाम्रो विशेष गरेर जनसमुदायलाई सेवा विस्तार गर्नको लागि हाम्रो पालिकाले पनि उत्तिकै पहल गरिराख्नुहुन्छ। राष्ट्रिय स्तरको जस्तै ओपिडी सेवा यहाँ डक्टरको दरबन्दी छैन, तर यहाँ महेन्द्र झाडी स्वास्थ्य चौकीमा डक्टर पनि हुनुहुन्छ, डाक्टर माधव कुमार लाखे सर पनि हुनुहुन्छ। हाम्रो MBBS दरबन्दी प्रयोगशाला पनि थप गर्नुभएको छ, त्यो भयो। त्यसपछि निःशुल्क औषधि राज्य स्तरबाट 98 प्रकारको जुन औषधि छ त्यसमा केही औषधि आइरहेछ, त्यो त हामी वितरण गरिरहेकै छौँ, पालिकाबाट पनि दिनुहुन्छ त्यो औषधि। सँगसँगै हाम्रो जनसमुदायले यहाँको जनसमुदाय बाहिर नजाओस्, यही उपचार पाओस्, त्यसको लागि हाम्रो सशुल्क औषधि पनि पालिकाबाटै यहाँ राख्नु भएको छ। केही औषधि न्यूनतम मात्रामा औषधि केही हामी उपलब्ध पनि गराएको छौँ। यो अर्को भनेको राज्य स्तरबाट जुन जस्तै बिचबिचमा शिविरहरू सञ्चालन गर्ने कार्यक्रम हुन्, जनसमुदायमा के आवश्यकता जस्तै आँखा शिविर भयो, हाड जोड्नेको कहिले शिविर आउनुहुन्छ, गाइनोकोलोजिस्टको पनि, डेन्टल शिविर पनि बिचमा सञ्चालन भएको थियो। यस्तै आवश्यकता अनुसार जनसमुदायको आवश्यकता अनुसार शिविर सञ्चालन भइरहेको छ यहाँ।
शिक्षा भनेको व्यक्तिलाई मानसिक, शारीरिक, बौद्धिक र सामाजिक रूपमा विकास गरी देशको लागि आवश्यक पर्ने ज्ञान, सिप र क्षमतावान नागरिक उत्पादन गर्ने प्रक्रिया हो। संविधानले माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। सोही अनुसार हरिहरपुरगढी गाउँपालिका र वडा नम्बर 4 ले सामुदायिक विद्यालयहरूको नियमित शैक्षिक गतिविधि सञ्चालन गर्न तथा गुणस्तर सुधारका निम्ति विभिन्न योजनाहरू बनाएर लागू गरिरहेका छन्। यस वडामा गाउँपालिकाकै ठूलो विद्यालयमा पर्ने माध्यमिक विद्यालय महेन्द्र झ्याडी, जनज्योति आधारभूत विद्यालय हाकपारा, आधारभूत विद्यालय जुटपानी, डेनसाङ आधारभूत विद्यालय चायाचुट्टी गरी 4वटा विद्यालयहरू रहेका छन्। यी विद्यालयहरूको भौतिक पूर्वाधार विकास गर्नेदेखि शैक्षिक पूर्वाधार विकासमा महत्त्वपूर्ण कामहरू भएका छन्। कक्षा कोठा, पुस्तकालय र प्रयोगशाला सहितको भवनहरू, खानेपानी, शौचालय र सरसफाइका सुविधाहरू, घेराबार, ई हाजिरी र सुरक्षाको लागि सीसीटीभीको समेत व्यवस्थाले पठन पाठनलाई प्रभावकारी बनाइएको छ। बाल कक्षादेखि नै प्रभावकारी शिक्षण सिकाइको लागि विद्यालयहरूको कक्षाहरूमा बसाई व्यवस्थापन, भित्ते लेखन गरिएको छ। वडाको अधिकांश विद्यालयमा स्मार्ट बोर्ड सहित आइसिटीको प्रयोग अनिवार्य बनाइएको छ।
गाउँपालिका वडापालिकाबाट विद्यालयको समग्र शैक्षिक सुधार, विद्यालयको अन्य अवस्थाहरू सुधारको लागि विभिन्न कार्यक्रमहरू सहयोग गरिरहनु भएको छ। त्यस्तै क्रममा विद्यालयको शैक्षिक सुधारको लागि अतिरिक्त कक्षाको व्यवस्थापनको लागि सहयोगहरू गरिराख्नु भएको छ। नियमित अनुगमन, अवलोकन, सुझाव सल्लाहहरू प्राप्त भइराखेको छ। विद्यालयलाई प्रविधि मैत्री बनाउनको लागि हामीले स्मार्ट बोर्डको व्यवस्थापन गरेका छौँ। त्यो स्मार्ट बोर्ड चाहिँ पर्याप्त नभएको कारणले गर्दा हामीले एउटा मोडल क्लास जस्तो कक्षा, मोडल क्लासरुम जस्तो व्यवस्थापन गरेका छौँ। त्यहाँ चाहिँ शिक्षक अनुपस्थित रहँदा वा आवश्यक परेको कक्षालाई चाहिँ हामीले त्यो मोडल क्लासरुममा लगेर शिक्षकलाई पनि सहायता हुने र विद्यार्थीलाई पनि बुझाउन सजिलो हुने भएकोले त्यो क्लासको व्यवस्थापन गरेका छौँ। स्मार्ट बोर्ड, ल्यापटपहरूबाट पनि हामी कहिलेकाहीँ क्लासरुममै लगेर चाहिँ त्यो व्यवस्थापन गर्ने गरेका छौँ।
इसिडीदेखि लिएर कक्षा 3 सम्मको कक्षाकोठा व्यवस्थापनदेखि लिएर शिक्षकहरूलाई तालिमको कुराहरू, शैक्षिक सामग्रीहरूको विषयमा सहयोग पुर्याएको छ। वडाबाट यो गत सालमा 1 लाखको बजेट हालेर घेराबेराको लागि अलिकति सपोर्ट गरेको थियो। कक्षा कोठा बसाइ व्यवस्थापनको एकदम सबै कक्षा कोठाहरू भुइँ बसाइ छ हाम्रो। अनि प्रविधि मैत्रीमा एउटा हामीले स्मार्ट टिभी सिटीको लागि राखेको छ। सँगसँगै त्यहाँ चाहिँ हामीले कक्षा 3 सम्मकै बच्चाहरूलाई यसो ट्याम ट्याम मिलाएर हामीले विभिन्न चाहिँ प्रविधि मूलक अहिलेको चाहिँ अनलाइनमा भएको कुराहरू चाहिँ हामीले त्यहाँ टिभी मार्फत, स्मार्ट टिभी मार्फत देखाउने गर्छन्। इन्टरनेटको सुविधा छ, ई हाजिरी पनि छ। लगभग लगभग प्रविधिमा चाहिँ पहुँच नै छ भनौँ न।
घरबाट विद्यालय टाढा रहेका विद्यार्थीहरूको पढाइमा सहजता ल्याउन माध्यमिक विद्यालय महेन्द्र झ्याडीमा आवासीय व्यवस्था लागू गरिएको छ, जसले धेरै विद्यार्थीहरूलाई टाढाबाट धाएर विद्यालयमा पढ्न आउनुपर्ने बाध्यताको अन्त्य गराएको छ। विद्यार्थीहरू नियमित विद्यालयमा आउने भएपछि सिकाइ उपलब्धि पनि विगतको भन्दा बढेर राम्रो नतिजा आउन थालेको छ।
पहिले विद्यालयको संरचना निकै कमजोर थियो। भूकम्प पछाडि त झन् हामीलाई पठन पाठन गराउन निकै समस्या भइरहेको थियो। यही सन्दर्भमा एसियाली विकास बैङ्कको सहयोगमा तपाईँको यो जिल्ला कार्यान्वयन इकाइ शिक्षा मार्फत चाहिँ हाम्रो भवन बनिसके पछाडि अहिले निकै पठन पाठनलाई सहज भएको छ। पहिले पठन पाठन गराउनलाई निकै गर्मी हुन्थ्यो, पङ्खाहरूको पनि सुविधा थिएन। यो भवन बनिसके पछाडि अहिले सबै कक्षा कोठामा हाम्रो पर्याप्त मात्रामा फर्निचर फर्निसिङहरू पनि छन्, पङ्खाहरू पनि छ। यो बिल्डिङ भएको कारणले गर्दाखेरि माथिको घामहरू पनि त्यति आउँदैन। यो संरचना नयाँ संरचना बनिकन निकै यसले पठन पाठनलाई सहयोग पुर्याएको छ। 10 4मा मात्रै पढाएर पठन पाठनलाई शैक्षिक गुणस्तर सुधार्न सकिँदैन भनेर हाम्रो बिहानी कक्षा र रात्रिकालीन कक्षाहरू पनि हुन्छन्। यसले चाहिँ हामीले शैक्षिक सुधारलाई निकै सहयोग पुर्याएको छ। सँगसँगै हामीसँग विद्यार्थीहरूको हामी विभिन्न क्याटेगोरीहरू छुट्याउँछौँ। जो एकदमै पढ्नलाई कमजोर रहेका छन् ती कमजोरी विद्यार्थीहरूको उनीहरूको त पहिले केस स्टडी गरेर के कारणले कमजोरी भएको छ भन्ने कुरा हामी पत्ता लगाएर त्यस्ता खालका कमजोरी भएका विद्यार्थीहरूलाई हामी उपचारात्मक शिक्षण गराउँछौँ। त्यो चाहिँ कक्षा कोठाभन्दा बाहिरको 10-4 को समयभन्दा बाहिरको समयमा पनि उहाँहरूलाई हामी पठन पाठन गराइरहेका हुन्छौँ। त्यसै गरी स्थानीय सरकारले हाम्रो विद्यालयलाई आवासीय विद्यालयको रूपमा सहयोग गरिरहनु भएको छ। यसमा हामीलाई वर्षैपछि स्थानीय सरकारबाट सहयोग भइरहेको छ। अहिले आवासीय विद्यालयमा चाहिँ तपाईँको नियमित हिसाबमा चाहिँ जतिखेर पनि 25-30 जनाको विद्यार्थीहरू हुन्छन्। पढाइको गति सँगसँगै अहिले चाहिँ हामीसँग 55 जना विद्यार्थीहरू हुनुहुन्छ आजको दिनमा चाहिँ। यो एकदमै अलि परीक्षाको बेलामा, अलि वार्षिक परीक्षाको बेलामा चाहिँ हामीसँग यो दुई तिन तरिकाले छ। रात्रिसहित बस्ने गरी 80 जना विद्यार्थीहरूको हामीसँग राख्न सक्ने क्षमता छ, आवासमा राख्न सक्ने। त्योभन्दा बिहान मात्रै यो बिहान 6 बजीदेखि 4 बजीसम्म आवासमा विद्यार्थीहरू जोडिनुहुन्छ। बिहानैदेखि 6 बजीदेखि नै हाम्रो कक्षाहरू पढाइ भइरहेको हुन्छ 9 बजीसम्म। अनि 9देखि 10 बजीसम्म खाना खाने टाइममा चाहिँ सबै विद्यार्थीहरू बिहान पढ्न आएका विद्यार्थीहरू यहाँ भित्रै खाना खाइदिनुहुन्छ। भनेपछि यसो गरी 200 जना जति विद्यार्थीहरूले चाहिँ आवास कार्यक्रममा जोडिनुहुन्छ। अहिले पनि आजको दिन पनि हामीले 150 जना विद्यार्थीलाई बिहानको दिन खाना खुवाइरहेका छौँ। यो चाहिँ बिहान पढ्न आउनुहुन्छ, बिहान यहीँ खाना खानुहुन्छ। अहिले त विद्यार्थीलाई विद्यालय पनि घर जस्तो भइसकेको छ, यहीँ बस्न सुत्न पाउने, यहीँ खाना खान पाउने, यहीँ खेल्न पाउने भइसकेपछि आवास कार्यक्रम मार्फत चाहिँ एकदमै विद्यार्थीहरू निकै प्रभावित हुनुभएको छ। शिक्षण सिकाइमा उहाँको खाना खानको लागि 1 घन्टा घर पुगी बस्नु परेन, यहीँ खाना खान पाउनुभयो। अभिभावकजीहरू पनि खुसी हुनुभएको छ।
शिक्षामा चाहिँ हामीले चाहिँ विगतको शिक्षालाई हेर्ने हो भने अब हिजोको जकडिएको शिक्षा एकैचोटि राम्रो बनाउन सकिँदैन। अहिले चाहिँ त्यसलाई बिस्तारै क्रमिक रूपमा चाहिँ हिजोको जुन अवस्थामा चाहिँ विद्यार्थीहरू पास हुन गाह्रो गाह्रो हुन्थ्यो, अहिले चाहिँ हदसम्म विद्यालय सुधारका योजनाहरू, विद्यालयलाई कसरी राम्रो बनाउने, हामीले चाहिँ अरू विद्यालयसँग कसरी कम्पिटिसन गर्न सक्छौँ भन्ने ठाउँसम्म चाहिँ ल्याउने र त्यसलाई चाहिँ त्यहाँसम्म पुर्याउने भन्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। हाम्रो विद्यालय यहाँको सवालमा कुरा गर्ने हो भने घेराबेराको लागि प्रदेशसँग सरकारसँग चाहिँ विगतमा पनि माग गरेका थियौँ र अहिले पनि हामीले यो अस्ति भर्खरै यो प्रदेश सरकारबाट चाहिँ माग भइआए अनुसार चाहिँ हामीले योजनाहरू पेस गरेका छौँ। आवासीयले अब त्यतिको प्रगति नभए पनि सुरु सुरुमा हामी होइन पहिलो वर्ष के अरे पार गरेर हामी दोस्रो वर्षमा छौँ अहिले, जस राम्रै छ।
स्वच्छ खानेपानी मानव स्वास्थ्य र जीवनको दैनिक आधारभूत आवश्यकता हो। यस वडाका नागरिकलाई स्वच्छ खानेपानीको सहज पहुँचका लागि खानेपानी योजनाहरू निर्माणमा मुख्य जोड दिइएको छ। हाकपारा, चाइचुक्टी, चिसापानी, बेलपुर, सिमलपुर लगायतका गाउँहरूमा व्यवस्थित धाराहरू निर्माण गरी घर आँगनमै खानेपानीको सुविधा पुर्याइएको छ। अन्य ठाउँहरूमा पनि खानेपानीका योजनाहरू निर्माण गर्न आवश्यक व्यवस्था मिलाइएको छ।
सजिलै छ अहिले, पानी लिनु जानु पर्दैन, ओसार्नु पर्दैन। पहिला त दुःख थियो, अहिले सजिलो भयो।
भुत्रे, जुटपानी लगायतका केही ठाउँहरूमा अहिले पनि ओसारेर पानी खानुपर्ने बाध्यता छ। यसको समाधानका लागि पनि प्रयास भइरहेको वडा अध्यक्षको भनाइ छ।
खानेपानीको त समस्या छ, ट्याङ्की पनि छैन। हामी ऊ खोलाको छेउबाट ल्याउँछौँ, लगभग 10 मिनट, फर्केर आउँदा 20 मिनट।
टाढा र छ त, के गर्नु, पानी ल्याउनुलाई गाह्रो छ। बिहान बेलुका कुखुरालाई पनि बोकेरै, अब मान्छे खानलाई पनि बोकेरै।
महेन्द्र झ्याडी लगायतका बस्ती बढ्दै गएको ठाउँहरूका लागि बृहत खानेपानी योजना निर्माणको निम्ति डिपिआर तयार गरी बजेट व्यवस्थापनको लागि आवश्यक पहल भइरहेको छ।
एक घर एक धारा हिजोको अवस्थामा चाहिँ त्यो लागू भएको थियो र अहिले हाकपारामा चाहिँ वडा नम्बर 4 को हाकपारा ठुलो बस्ती, त्यहाँ चाहिँ एक घर एक धाराको नीति अहिले छ। त्यहाँनिर चाहिँ अरू अरू वडामा चाहिँ खासै अब के अरे अरू बस्तीहरूमा चाहिँ त्यस्तो छैन। अब इनारको पानी खाने, ट्युबवेलको पानी खाने, धाराको के अरे जरुवाको पानी खाने समस्याहरू छ। त्यसलाई पनि हामीले चाहिँ यो अलि विस्तार गर्दै अस्ति भर्खर मात्रै हामीले एउटा सर्वे गरेका छौँ बृहत खानेपानी योजना भनेर। त्यसले चाहिँ एक घर एक धाराको चाहिँ रणनीति अप्नाउने र त्यसलाई चाहिँ विस्तारित गर्दै जाने भनेर चाहिँ।
कृषि नेपालीहरूको मुख्य पेसा हो। यस वडाका अधिकांश नागरिकको पनि मुख्य पेसा भनेको यही कृषि नै हो। यहाँका फराकिला र उर्वर खेतहरूमा धान, मकै, गहुँ लगायतका अन्नबालीसँगै तरकारीहरू प्रशस्त उत्पादन हुँदै आएको छ। वर्षौंदेखि परम्परागत खेतीपातीमा व्यस्त किसानहरूलाई बिस्तारै आधुनिक खेतीमा उन्मुख गराउन यस वडा कार्यालय र गाउँपालिकाले प्रयासहरू थालेका छन्। किसानहरूलाई तालिमसहित हाते ट्र्याक्टर, टनेल लगायतका आधुनिक कृषि औजार उपकरणहरू अनुदानमा वितरण गरिएको छ।
हामीलाई यो चाहिँ पालिकाबाट अनुदान आएको हो। हजुर। अनुदान पहिले यहाँ फर्म दर्ता गरेर अनि अनुदान भरेर अनुदान पऱ्यो। सजिलै हुन्छ यो भएपछि, किनकि सानो सानो ठाउँमा जोत्न सजिलो हुन्छ हामीलाई। ठुलो ट्र्याक्टर अब यहाँ मकै छ, मकैभित्र ल्याउनु मिलेन, यो सानोतिनो कामहरू गर्न सजिलो हुन्छ। किसानहरूलाई अब यो गाई के अरे गोरु र राँगाभन्दा अब मेरो सोचाइमा चाहिँ मेरो लागि चाहिँ यो चाहिँ सहज छ।
ओडावासीहरूले कृषिसँगै पशुपालन पनि उत्तिकै गर्दै आएका छन्। यहाँका स्थानीयहरूले गाई, भैँसी, राँगा, बाख्रा, बङ्गुर, कुखुरा, हाँस लगायतको पशुपक्षी पालन गर्दछन्। परम्परागत पशुपालन गर्ने कृषकहरूलाई आधुनिक र व्यावसायिक बनाउन गोठ सुधारको कार्यक्रम लागू गरिएको छ। पशुपालन सम्बन्धी तालिमसँगै औषधि वितरण, पशु स्वास्थ्य शिविर लगायतका कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ।
अब सजिलो भयो, अब घाँस हाल्नु, कुँडो हाल्नु सजिलो भयो, पानी दिनु। पहिला अब हिलोमा डुबिबसेको थियो, अहिले त धेरै सजिलो भयो।
बाख्रा सर अहिले मेरो त्यही 25वटा छ होला सर, अहिले 25-30वटा छ अहिले। बाख्रा पालनको लागि हिँडेको थिएँ सर अहिले। सानो सानो बोकाहरू चाहिँ त्यस्तै 10वटा छ सर, अनि माउ 10वटा छ, अनि सानो सानो पाठीहरू छ 3-4वटा जति। मैले पालन गरेको सर लगभग लगभग 10-15 वर्ष जति भयो सर मैले बाख्रा पालन गरेको।
कृषि बाली उत्पादनको लागि पानीको अति जरुरी हुन्छ। जहाँ पानी हुन्छ त्यहाँ भरिलो कृषि उपजहरू प्रशस्त उत्पादन हुन्छन्। यस वडामा लिफ्ट सिँचाइसँगै इनार र कुलो निर्माण गरेर खेतीयोग्य जमिन सिंचित हुने अवस्था बनाइएको छ।
कृषिकै लागि हो, खेतीपाती योग्य जमिनहरू धेरै छन्। अब इनार नहुँदाखेरि चाहिँ अब वर्षमा दुई बाली मात्रै हुन्छ भने जब इनार पनि भयो, यो लाइनको सुविधा भयो, त्यसपछि चाहिँ अहिले प्रायः जसो किसानहरूले अब हिउँदे बालीहरू पनि प्रशस्तै लगाइरहेछ र उब्जनी भइरहेछ, गरिरहेछ। म आफैले पनि उब्जनी गरेको छु। यो जब लाइन आएपछि त यो कायापलटै भने पनि हुन्छ होइन, पहिलेको र अहिलेकोमा आकाश पाताल नै फरक छ।
झ्याडी खेत सिँचाइ कुलो निर्माण, जुटपानी लिफ्ट सिँचाइ, जुटपानी लिफ्ट कुलो निर्माण, हाकपारा सिँचाइ, राईटोल सिँचाइ, गुरुङटोल सिँचाइ लगायतका सिँचाइ योजनाहरू सम्पन्न भएका छन्। यी आयोजनाहरूले सिँचाइ सुविधा पुर्याएपछि कृषकहरूलाई खेतीपाती गर्न सहज हुनुका साथै कृषि उत्पादनमा समेत वृद्धि गराएको छ।
सिँचाइ क्षेत्रमा अब बृहत् ठुलो सिँचाइ, मलिन सिँचाइ भनेर चाहिँ हामीले चाहिँ माग गरेका थियौँ। यो प्रदेश सरकारबाट विनियोजित भएको रकम र त्यहाँबाट चाहिँ 2 वर्ष चाहिँ योजनाहरू आयो। यसपालि गत वर्ष चाहिँ योजनाहरू नपरेको र अहिले यो हाम्रो यो स्थानीय सरकारबाट चाहिँ सानो सानो टुक्रे योजनाहरू गराएर चाहिँ जो जेनतेन सिँचाइ क्षेत्रमा चाहिँ अलिकति काम गरिराखेका छौँ। र अब यसपालि हाम्रो स्थानीय सरकारको पहलमा चाहिँ यो हाम्रो यो फाँटलाई चाहिँ सिँचित गराउने भनेर चाहिँ हामीले चाहिँ यो इनार खन्ने कार्यक्रम चलाइराखेका छौँ। अहिले पनि काम भइराखेको छ सुचारू। लगभग 5-6 वटा इनार चाहिँ हामीले खनिसकेका छौँ, पानी निस्किसकेका छ। अब त्यसलाई चाहिँ अब अझ राम्रो व्यवस्थित गर्ने र त्यो अझ नपुग ठाउँमा चाहिँ फेरि त्यसलाई सिँचित गराउने भनेर चाहिँ अब यो इनारको योजना चाहिँ हामीले चाहिँ बाँडिराखेका छौँ। यो चाहिँ हाम्रो हरिहरपुरगढी गाउँपालिकाको चाहिँ यो योजना। त्यस पछाडि हाम्रो चाहिँ खानेपानी लगायत त्यही इनारबाट चाहिँ खानेपानी पनि हुने अनि सिँचाइ पनि हुने गरी चाहिँ हामीले बसनमा त्यस पछाडि गएर चाहिँ हाकपाडामा बृहत् ठुलो खानेपानी नै छ अहिले पनि। त्यहाँको लिफ्ट सिँचाइ पनि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। यहाँको लागि चाहिँ लिफ्ट सिँचाइले काम नगर्ने हुँदाखेरि चाहिँ हामीले इनारपट्टि चाहिँ त्यो छिटो त्यसको चाहिँ परिणाम छिटै आउने भनेर चाहिँ इनारलाई चाहिँ हामी विशेष फोकस गरेका छौँ। त्यति हुँदाखेरि त्यति भइसके पछाडि हामीसँग चाहिँ पानी अहिलेको स्रोतको पानीको स्रोतको हिसाबले हेर्ने हो भने भोलिको दिनमा त्यो पानीले चाहिँ सुक्न दिएन भने अथवा सुकेन भने यो अघिल्लो अर्को वर्षमा चाहिँ चैते धान लगाउन सकिने अवस्थाहरू देखिन्छ।
घना जङ्गलको बीचभाग वरिपरि डाँडाहरूले घेरिएको यो प्राकृतिक ताल हो लुवासोर पोखरी। यस पोखरी निकै परापूर्वकालदेखि यस ठाउँमा रहेको छ। हरियाली वनजङ्गलको बीचमा रहेकाले यस ओडाको दृश्यहरूले पर्यटकको मन लोभ्याउँदछ। सँगै लुवासोर महादेव मन्दिर पनि रहेको छ।
अब यहाँ चाहिँ हाम्रो यहीँ नजिकै लुवासोर पोखरी पनि छ हैन, यो के अरे सिमलपुरको नजिक भनौँ, बेलपुर चाहिँ अलि टाढो हो, सिमलपुर चाहिँ नजिक, त्यहाँ लुवासोर पोखरी रहेको छ, प्राकृतिक पोखरी हो।
धर्मकर्म गर्न रुचाउनेहरूको लागि मन्दिर र प्रकृतिसँग रमाउन खोज्नेहरूका लागि प्राकृतिक ताल रहेकाले यो लुवासोर पोखरी यस ओडाको मात्रै नभई हरिहरपुरगढी गाउँपालिकाकै पर्यटकीय गन्तव्य बन्दैछ। यसलाई पर्यटकीय क्षेत्र बनाउन पोखरीसम्म पुग्ने सडक निर्माण, मन्दिरमा सिँढी, पोखरी संरक्षणका लागि वाल लगायतका संरचनाहरू निर्माण गरिएको छ। यस ओडामा बहुसंख्यक बसोबास तामाङ समुदायको रहेकाले धर्म संस्कृति संरक्षणको लागि गुम्बा निर्माणमा बजेट लगानी गरिएको छ। क्रिस्चियन धर्मावलम्बीहरूको लागि चर्च घरहरू निर्माण गरिएको छ। हिन्दू धर्मावलम्बीहरूको लागि मठ मन्दिर निर्माणमा पनि ओडाले आवश्यक बजेटहरूको व्यवस्था गर्दै आएको छ।
स्थानीय तह 2079 साल चुनावपछिको चाहिँ बजेटमा हामीले सरकारसँग यसो प्रस्ताव राख्यौँ र यहाँको सरकारले सबैलाई दिइरहेको छ। मठ मन्दिर गुम्बा चर्चलाई पनि हामी दिनुपर्छ, सबै धर्मलाई यो धार्मिक निरपेक्ष राष्ट्रमा हामीले सबैलाई समान गर्नुपर्छ र हामी दिन्छौँ भनेर उहाँहरूले नै हामीलाई यहाँको स्थानीय सरकारले यहाँको स्थानीय सरकारको अध्यक्षज्यूको रोबारमा हामीलाई उत्साहका साथ बनाउनुपर्छ, सबैले चाहिँ गर्नु पाउनुपर्छ, आफ्नो इच्छाले इच्छाएको धर्मलाई मान्नु पाउनुपर्छ भनेर उहाँले नै उत्साह गरेर हामीलाई बजेट विनियोजित गरिदिनु भयो।
यस ओडामा रहेका वनजङ्गलका काठहरू आम्दानीको स्रोत हुन्। वन जङ्गल संरक्षणमा सक्रिय सामुदायिक वन उपभोक्ता समितिहरूसँग ओडा कार्यालयले मिलेर वन संरक्षणका कामहरू पनि गर्दै आएको छ। बाढी पहिरो लगायतका विपदका घटनाहरूबाट हुने भूक्षय रोक्न तथा जोखिम कम गर्न ठाउँ ठाउँमा तारजाली लगाएर सुरक्षित गर्ने काम पनि भइरहेको छ। धनमना खोला लगायतका बाढी पहिरोले कटान गर्ने जोखिम क्षेत्रमा तारजाली, वाल लगायतका तटबन्ध निर्माणको काम पनि भइरहेको छ। ओडाका बालबालिका, महिला र ज्येष्ठ नागरिकहरूको हकहितको लागि ओडा कार्यालयले सकेको भूमिका निर्वाह गरेको छ। बालविवाह अन्त्यका कार्यक्रम, बालमैत्री ओडा घोषणाका लागि आवश्यक कामहरू ओडामा सञ्चालन हुँदै आएका छन्। महिलाहरू, पिछडिएका वर्गहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन र सामाजिक सशक्तिकरणका लागि विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरिएको छ।
ज्येष्ठ नागरिकहरूको सुरक्षित र सम्मानित जीवनका लागि उनीहरूले पाउने वृद्ध भत्ता र अन्य सामाजिक सुरक्षा भत्ताहरू वडा कार्यालयबाटै सहज र पारदर्शी रूपमा वितरण हुँदै आएको छ। बेला बेलामा हुने स्वास्थ्य शिविरले ज्येष्ठ नागरिकहरूलाई दीर्घायु हुन मद्दत पुग्दै आएको छ। सुरुवातमा वडा कार्यालयको आफ्नै भवन थिएन। जनप्रतिनिधिहरू निर्वाचित भएपछि पहिलो कार्यकालमै वडा कार्यालय भवन निर्माणमा जोड दिएर भवन निर्माण गरिएको छ।
सुरुको अवस्थामा हामीसँग चाहिँ अब वडा कार्यालयहरू थिएन। वडा कार्यालय नभएको अवस्थामा चाहिँ हामीले चाहिँ घर भाडा लिएर चाहिँ वडा कार्यालय सञ्चालन गर्नुपर्ने अवस्था थियो। पछिल्लो अवस्थामा चाहिँ हामीले आफ्नै भवनहरू निर्माण गऱ्यौँ र अहिले हामीले आफ्नै भवनबाट चाहिँ सेवाहरू दिइराखेका छौँ।
नागरिकको सबैभन्दा नजिकको सरकारी इकाइ मानिने वडा कार्यालयले विकास निर्माणका योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, माथिल्लो निकायमा सिफारिस गर्नेदेखि नागरिकको जन्मदेखि मृत्युसम्मका सेवाहरू र सिफारिसहरूको काम गर्नुपर्दछ। वडाले आफ्नो तोकिएको सेवा प्रवाहलाई छिटो, छरितोसँगै पारदर्शी र नागरिक मैत्री बनाएकै कारण सबै वडावासीको मन जित्दै आएको छ।
यस वडामा चाहिँ हामी सरकार चलाइराख्दाखेरि चाहिँ हामीले अहिलेसम्म गरेका चाहिँ पूर्वाधारका कामहरू, बाटो सबै ठाउँमा प्रत्येक बस्तीमा बाटो धुले बाटो पुगेको छ, पक्की बाटो नभए पनि धुले बाटो पुगेको छ। विद्युत विस्तार र खानेपानीको हकमा कुरा गर्ने हो भने सबै ठाउँमा चाहिँ त्यति पर्याप्त नभए पनि पुगेको छ। एक घर एक धारा हिजोको अवस्थामा चाहिँ त्यो लागू भएको थियो र अहिले हाकपारामा चाहिँ वडा नम्बर 4 को हाकपारा ठुलो बस्ती, त्यहाँ चाहिँ एक घर एक धाराको नीति अहिले छ त्यहाँनिर चाहिँ।
विकासका पूर्वाधारहरू सडक, बिजुली, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको पूर्णतापछि कृषि र पर्यटनको प्रचुर सम्भावनाको सही सदुपयोग गर्दा यस वडाले छिट्टै समृद्धिको यात्रा तय गर्नेमा कुनै दुई मत छैन।